नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। तपाईंकै चासो र सरोकार जोडिएका विषयवस्तुमा हरेक दिन छलफल हुने यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामी तपाईंकै चासो र सरोकार जोडिएका विषयवस्तुमा छलफल गर्छौँ। आज पनि एउटा चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफलको लागि आएका छौँ। मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसको महासमिति बैठक आउँदो मङ्सिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँमा हुने भनिएको थियो, तर आन्तरिक विवादका कारण महासमिति बैठक अनिश्चित बनेको छ। पार्टीको विधानलाई लिएर संस्थापन पक्ष र इतर पक्षबीच विवाद देखिँदा महासमिति बैठक अन्यलमा परेको बताइन्छ भने पार्टीको भातृ संगठनको अधिवेशन महाधिवेशन पनि अन्यल देखिएको छ। दुई तिहाई जनमत सहितको दुई तिहाई सहितको सरकार रहँदै गर्दाखेरि मुख्य विपक्षी दल आन्तरिक विवादमा रुमल्लिँदा उसको प्रभावकारिता, उसको आउँदो बाटो लगायतका विषयमा आज हामी छलफल गर्छौँ। छलफलको लागि निम्ति आएका छौँ स्टुडियोमा नेपाली काङ्ग्रेसका सांसद देब तिमल्सिना। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
महासमिति बैठक अन्यल छ पार्टीमा, किन अहिले?
महासमितिको बैठक अहिलेसम्म त बाहिर मिडियामा मात्रै आएको हो, आन्तरिक निर्णय भएर आइसकेका छैन। हामी आशावादी छौँ 5 गतेदेखि नै हुन्छ, मङ्सिर 5 गतेदेखि महासमितिको बैठक हुन्छ भन्ने कुराहरू छ।
तर कसरी हुन्छ? अब विधानमा अन्यलता छ, संस्थापन पक्ष अथवा इतर पक्ष दुई पक्ष कुटगत देखिएको छ प्रष्ट, एउटाले एउटा किसिमको विधान बनाउने, सभापतिलाई शक्तिशाली बनाउने अधिकार राख्ने, अर्कोले चाहिँ हुँदैन भन्ने लडाइँ झगडा देखिएको छ। यस्तो अवस्थामा कसरी हुन सक्छ?
अब त्यो लडाइँ झगडा त देखिएको छ, सभापतिलाई पुरा शक्तिशाली बनाउनु पनि उचित हुँदैन। त्यसकारण त्यसलाई मध्यबिन्दुमा लगेर के गर्दाखेरि राम्रो हुन्छ, दुई पक्ष नै बसेर चाहिँ ल्याउने कुराहरू गरेर चाहिँ यो मङ्सिर 5 गते नै महाधिवेशन महासमितिको बैठक हुनुपर्छ। त्यसकारण अब मध्यमार्गी ल्याएर कसरी हुन्छ दुइटालाई कम्प्रोमाइज गरेर अगाडि बढेर चाहिँ महासमितिको बैठक रोक्नु हुँदैन। यसलाई समयमै ल्याएर समयमै अधिवेशन गराउनुपर्छ। महासमितिको बैठक पनि हुनुपर्छ र आगामी महाधिवेशन पनि समयमै हुनुपर्छ। त्यसमा विवाद गरेर लम्ब्याउने कुरा यताउता गर्नु उचित छैन अहिले काङ्ग्रेसको लागि। त्यसकारण
संस्थापन पक्षले अर्को पक्षलाई पेल्ने रणनीति ल्याउनु भएको छ नि त अहिले।
त्यो त उहाँहरूको अब पेल्ने भने मतलब ल्याइरहनुहुन्छ, त्यसले ल्याउँदा कति पार्टीलाई फाइदा भएको छ, कसैलाई पेल्नु कसैलाई बिगार्नु भन्दा पनि पार्टीलाई कति फाइदा भएछ त्यो हेर्नुपर्ने कुरा छ संस्थान पक्षले। अब पार्टीमा सबैलाई पेल्दै जाँदा पार्टी नै पेलिएर गइसकेको छ, दुई तिहाईको सरकार अर्काको छ। हामी भएका पनि झगडा गर्न लाग्यौँ भने, पेल्न लाग्यौँ अर्कालाई भने हामी कति सफल हुन्छौँ। हाम्रो त चाहना सबै मिलेर राम्रो गरेर काङ्ग्रेस एकजुट भएर एकमत भएर लड्नुपर्ने अवस्थामा काङ्ग्रेसकै कारणले पनि हाम्रो दुर्भाग्य भएको चुनावमा पनि अहिले पनि त्यही गर्नुहुन्छ नेताजीहरू भने हामीलाई भन्नु केही छैन, हामी त एउटा सामान्य कार्यकर्ता हौँ। त्यसै गर्दाखेरि यो पार्टीमा एक अर्कालाई पाखा लाउँदै लाउँदै गर्दा आफू पनि पाखा लागिन्छ। सबैको भलो चाहने, सबैलाई राम्रो गर्ने भने आफ्नो पनि राम्रो हुन्छ, होइन मेरो मात्रै राम्रो, हामी मात्रै राम्रो, अरू सबै खराब भन्यो भने दोषी चस्मा लाएर कसैले हेर्छ भने त्यो आफै बिग्रिन्छ। त्यसकारण मिलाएर यो महाधिवेशन महासमितिको बैठक मङ्सिर 5 गतेदेखि नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग पनि छ। नेताहरूको सद्बुद्धि पनि अहिले नआए कहिले आउँछ उहाँहरूको बुद्धि? यस्तो परिस्थितिमा एक अर्कालाई काङ्ग्रेसले पेलेर बस्छ भने संस्थापन पक्षले प्रति उसलाई पेल्ने भने यो त राम्रो कुरा होइन नि।
अब बीपी सुवर्ण शमशेरले जन्माएको पार्टी हैन, गणेशमान सिंह लगायतका नेता कृष्णप्रसाद भट्टराईले हुर्काएको पार्टी अहिले यो नेतृत्वमा आउँदाखेरि यहाँले पनि अघि भन्नुभयो आफैमा सिद्धियो भनेर, काङ्ग्रेस किन कमजोर बनाइयो, काङ्ग्रेस किन कमजोर बन्यो?
कुरा। आजसम्मको इतिहासमा तपाईँहरूलाई पनि थाहा छ, काङ्ग्रेस यति सानो साइज कहिले भएको थिएन कुनै निर्वाचनमा। अहिलेको नेतृत्व पङ्क्तिले सोच्नुपर्ने कुरा छ, हामीमा के भएर यस्तो भयो? विगतका दिनहरूमा नि काङ्ग्रेस सानो त भयो, साइज त सानो भयो। 64को चुनावमा काङ्ग्रेस सानो भयो, त्यतिखेर गिरिजाबाबुले भन्नुभयो परिस्थिति यस्तो भयो, सानो भयो, तर म विश्राम लिँदिनँ जहिलेसम्म पार्टी चाहिँ एक नम्बर पार्टी हुँदैन, बहुमत पार्टी आउँदैन तहिलेसम्म। त्यसपछि ठुलो पार्टी काङ्ग्रेस भयो, त्यसपछि संविधान आयो। त्यसकारण अहिलेको नेताहरूले एक अर्कालाई पाखा लाउने अरू कुरा गर्नुभन्दा कसको कारणले यस्तो भयो त? नेतृत्व गर्ने, म त्यो क्षेत्रको सांसद छु, मैले त्यहाँका जनताको कुरा नसुन्ने, मैले त्यहाँका चाहिँ मान्छे कामै केही नगर्ने, कुरा मात्रै ठुलो गरेर त हुँदैन। एकअर्कालाई आरोप प्रत्यारोप लाउनु भन्दा पनि आफू क्षमतावान छु कि छैन, मैले गरेको नेतृत्व ठिक छ कि छैन, त्यो कुरा नेताहरूले बुझ्नुपर्ने अवस्था छ।
काङ्ग्रेसको वर्तमान नेतृत्वको शैलीले गर्दा काङ्ग्रेस यो साइजमा खुम्चियो, अब माथि उठ्न सक्दैन, तपाईँको भनाइ?
अब मेरो भने त्यो पनि सबैजना मिलेर जानु पर्यो। साइज त सानो भएको कारण हो नि त, सबैजना नेताहरूकै कारण हो नि।
मिलेर जान त सभापतिले पेलेको पेलै हुनुहुन्छ, यहाँहरू चाहिँ त्यो सभापति विरुद्ध पनि सभापतिले राम्रो गरेन पनि भन्दै हुनुहुन्छ। कसो मिल्ने अवस्था कहिले देखिन्छ अब?
होइन, सभापतिले राम्रो गरेन, अब त्यसलाई राम्रो गरेर सुधार गरेर हिँड्नु पर्यो भन्न खोजेको मैले। कमी कमजोरी हुन्छ हाम्रो चाहिँ, अब यो मार्क्सवादी पार्टीमा हुने कुराहरू हुन्छ, अब गुट उपगुट हुन्छ, तर गुट उपगुट सधैँ गुट उपगुट लिएर भएन। चुनावमा नि गुट उपगुट त्यसकै परिणाम हो यो। अहिले पनि अब विधान बनाउने बेलामा पनि गुट उपगुट, कसरी राम्रो विधान बन्छ, कसरी पार्टी सक्षम हुन्छ, जनताले हेर्दाखेरि चाहिँ ओहो काङ्ग्रेसभन्दा त राम्रो पार्टी नै कुनै छैन भन्ने कुरा त जनताका सन्देश जानु पर्यो नि।
पार्टी गतिशील बनाउन, चलायमान हुनको लागि पार्टीका विविध गतिविधिहरू नियमित रूपमा हुनुपर्छ, तर महासमिति बैठक, अरू केन्द्रीय समिति बैठक, अरू बैठकहरू चाहिँ अन्यलमा छन्। कसरी सुध्रिन्छ त काङ्ग्रेस?
त्यही त भन्दैछु मैले, सबै यो बैठकहरू केन्द्रीय बैठक समयमा हुनु पर्यो, महासमितिको बैठक कमसेकम दुईचोटि हुनुपर्ने, त्यो पनि भएको छैन। यो अब धेरै कुराहरू केही हुनै सकेका छैन। अब कति भन्ने सभापतिज्यूलाई आग्रह गऱ्यौँ हामीले यो पार्टीलाई कमसेकम पार्टी बच्यो भने तपाईँ हाम्रो सबैको भविष्य छ। अब पार्टी नै डुबाउन लाग्यो, एक अर्कालाई चाहिँ पेलेर चाहिँ तर्साएर गरियो भने हाम्रो त भविष्य छैन। तपाईँहरू त लामो समय बसिसक्नु पार्टीमा, हाम्रो पनि यसैको आधारमा हिँडेका छौँ। सबैलाई आस्था छ काङ्ग्रेसप्रति, त्यो आस्थालाई नमारिदिनुहोस्। काङ्ग्रेस मात्रै एउटा यो देशको आजसम्म कुनै पनि भनौँ न कुनै पनि परिवर्तन भएको छ काङ्ग्रेस बाहेक अरूले गर्न सकेका छैन, नेपाली जनतालाई थाहै छ। तर गुट उपगुटको कारणले काङ्ग्रेस पछाडि परेको, निर्वाचनमा पछाडि परेको, टिकटको बेला त्यस्तै हुन्छ। अब के कति कुरा गर्ने कुराहरू त्यस।
अब झनै सभापतिलाई शक्तिशाली बनाएर पार्टी कब्जा गर्ने रणनीति सभापतिज्यूको हो अहिले।
अब पार्टी सभापतिलाई एकदमै बलियो बनाउने भए राणालाई किन हटायौँ हामीले, राजालाई किन हटायौँ?
संविधानै सबै पार्टी लोकतान्त्रिक हुनेछन् भनिएको छ, तर काङ्ग्रेसमा चाहिँ सभापतिलाई बलियो अधिकार दिएको छ।
मैले भन्दैछु, हामी सभापतिलाई नै बलियो गर्ने भए राजालाई हटाउँदैन थियौँ, राणालाई हटाउँदैन थियौँ, कसैलाई हटाउँदैन थियौँ। त्यसकारण सभापति बलियो भन्दा पनि विधानमा सबैको अधिकार कार्यक्षेत्र हुनु पर्यो। सभापति नै शक्तिशाली होइन, त्यो एउटा केन्द्रीय कार्य समिति छ, त्यो शक्तिशाली हुन्छ, गाउँ कमिटी पनि शक्तिशाली हुन्छ। तर आफ्नो अधिकार सभापतिमा मात्रै केन्द्रित भएर कलम चलाउन पाइँदैन। त्यो पाउने भए त राजाले स्वीकार गर्थ्यौँ नि हामीले।
यो विधान मसौदाको लफडा नसकिकन महासमिति बैठकको टुङ्गो लाग्दैन। त्यसो भए
अब विधानको त वास्तवमा नसकिकन महासमिति बैठक अब त्यो नेताजीहरूले के गरी गर्नुहुन्छ, उहाँहरू केन्द्रीय समिति हुनुहुन्छ, हामी त अब सामान्य उसमा छौँ, महासमिति सदस्य मात्रै हो। त्यसले गर्दा हाम्रो चाहिँ सुझाव छ मिलेर राम्रो विधान ल्याएर सभापतिलाई शक्तिशाली के को लागि हुनु पर्यो र? जनता हो नि शक्तिशाली त, कार्यकर्ता हो शक्तिशाली बनाउनु पर्यो। नेता त त्यत्तिकै शक्तिशाली छ नि, कार्यकर्ता मजबुत भयो, कार्यकर्ता बलियो भयो भने नेता भइहाल्छ। अहिले हाम्रो दुई तिहाई भए शेरबहादुर दाईलाई त्यो पार्टी सभापति शक्तिशाली चाहिँदैन थियो भने प्रधानमन्त्री हुनुहुन्थ्यो।
यो नयाँ विधान लागू हुने भनेको अर्को महाधिवेशनपछि हुन्छ, तर अर्को महाधिवेशन पछि पनि सभापति दोहोरिने जस्तो सङ्केत देखिन्छ। त्यसो भए
अब सभापति दोहोरिने नदोहोरिने भन्ने कुरा त मैले त त्यसमा अब आम आउनुहुन्छ, अहिले तयारी त तयारी छ।
यहाँहरूले महाधिवेशनको तयारी थालिसक्नुभयो अहिलेदेखि।
अब त्यसमा अब कस्ता महासमिति सदस्यहरू सक्षम आउनुहुन्छ, कसलाई दिँदाखेरि पार्टी बच्छ, यो पार्टीको नेतृत्व कसलाई दिँदाखेरि हिजो पनि ठिक थियो, आज कस्तो भयो र भोलि कस्तो हुन्छ भन्ने कुरा त महासमितिका साथीहरूले निर्णय गर्ने कुराहरू। म एक्लैले के भन्न सक्दिनँ। दोहोरिने राम्रो काम गरे भए दोहोरिन्छ, त्यो त आम मतदातादेखि लिएर जो आउनुहुन्छ महासमिति महाधिवेशन प्रतिनिधिज्यूहरूले उहाँले विवेकपूर्ण निर्णय गर्नुपर्ने अवस्था छ अहिलेको अवस्था। यसलाई दोहोऱ्याउने उसलाई दोहोऱ्याउने भन्नु पनि म जान्दिनँ। को दोहोरिने कसलाई दिँदाखेरि पार्टी बच्छ, पार्टीको नेतृत्व राम्रो हुन्छ, त्यसलाई हामीले गर्ने कुरा।
14औं महाधिवेशनको तयारी किन यति छिट्टै हुन थाल्यो?
अब यो पार्टीमा यसपालि अलिक छिटो भयो, किन भयो भने पार्टीको अत्यन्त
अहिलेको नेतृत्व इतिहासकै कमजोर र पार्टीलाई अगाडि बढाउन नसक्ने यहाँहरूले देख्नुभयो र तत्काल नेतृत्व परिवर्तन हुनुपर्ने कुरा चुनाव अगाडि पनि यहाँहरूले उठाउनु भएको थियो। त्यो हुनाले पनि अहिले यति छिटै तयारी भयो।
अब यस्तो छ, अब साह्रै कमजोरै भन्दा पनि आफ्नो आदरणीय नेताजीलाई भन्न मिल्दैन। त्यसकारण अहिलेको परिस्थिति तपाईँहरू हामीले हेरेकै छौँ नि, साह्रै सानो, इतिहासमै सबैभन्दा सानो साइज काङ्ग्रेसको भएको कारणले कार्यकर्तामा अलिकति के भएर यस्तो भयो भन्ने कुराको जागरुकता हो।
त्यसमा यहाँहरू पनि त जिम्मेवार हुनुहुन्छ नि, सबै नेता पङ्क्ति, कार्यकर्ता पङ्क्तिदेखि शीर्ष नेतादेखि यहाँहरू सबै जिम्मेवार हुनुहुन्छ। पार्टीको साइज बढ्नु घट्नुमा त सभापति मात्रै त होइन।
हाम्रो पनि जिम्मेवारी छ, हाम्रो जुन तह छ, तह र तब्कामा बसेका छौँ, त्यो तहको जिम्मेवारी लिन त म पनि तयारी हुनु पर्यो नि। म महासमिति सदस्य छु ल, रौतहट क्षेत्र नम्बर 4बाट महासमिति सदस्य। मैले कुन चाहिँ कुराहरू गर्दा पार्टी अगाडि बढ्छ। मैले के के काम गर्नुपर्छ, मैले के गल्ती गरेको छु, त्यसको चाहिँ मैले पनि भोग्नुपर्छ। जसले जुन कार्यक्षेत्रमा हुनुहुन्छ त्यो कार्यक्षेत्र अनुसार गल्ती स्वीकार गर्दै जाने हो भने पार्टी सुध्रिन्छ। होइन केही गरेकै छैन, सबै मैले गरेको चाहिँ राम्रो, अर्कोले गरेको गलत चाहिँ भन्नु मिल्दैन। त्यसकारण सबै गल्तीको भागीदार हुनुपर्छ। तर जो सबैभन्दा ठुलो सभापति हुनुहुन्छ उहाँको दायित्व के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो, माथि हाइकमान्डमा भन्ने नेताहरूले। होइन अरूले नै भन्यो बिगार्यो भनेर त सुख पाइँदैन। मैले भने कार्यक्षमताको आधारमा जुन जिम्मेवारी दिएका छन् साथीहरूले, त्यो जिम्मेवारी कसले कति छ, सभापतिको जिम्मेवारी कति हो, उपसभापतिको जिम्मेवारी कति हो, महामन्त्रीको जिम्मेवारी कति हो, त्यो कार्यक्षेत्र अनुसार जिम्मेवारी लिनु पर्यो। त्यो जिम्मेवारीबाट भागेर होइन होइन मैले मात्रै गरेँ भन्न पाइँदैन। जिम्मेवारी कि छोड्नुपर्छ कि बसेको जिम्मेवारी पालना गर्नुपर्छ। त्यसकारण सबैले आफ्नो जिम्मेवारी पालना गरेको भए यो दुर्भाग्य हुँदैन थियो। टिकटका कुरादेखि धेरै कुराहरू छन्। अब के अब कुराहरू,
सभापतिले नयाँ नियुक्त गरेका पदाधिकारी सदस्यहरूले चाहिँ कस्तो काम गरिरहेछ अहिले? चित्त बुझ्दछ यहाँहरूलाई?
अब मैले अघि नै भने गुटभन्दा माथि उठेर गऱ्यो भने अत्यन्त राम्रो हुन्छ। अब त्यो गुटमै रुमलियो भने राम्रो हुँदैन।
भनेपछि अहिलेको काम कारबाही राम्रो भएको छैन।
जति हुनुपर्ने त्यति स्पिड मैले देखिरहेको छु।
काङ्ग्रेसको गौरवमय इतिहास छ भनेरै अब पार्टीलाई सशक्त बन्छ कि केही पनि गर्नुपर्छ यहाँहरू सबै मिलेर?
धेरै कुरा गर्नुपर्ने जरुरी छ, धेरै कुरा गर्न बाँकी छ। गौरवमय पार्टी हो, हाम्रो पार्टी बाहेक अरूले केही गर्न सकेका छैन भने भरमा
अहिलेसम्म त त्यही पुरानो ब्याज खाएर बसिरहेको छ काङ्ग्रेसका नेताहरू।
ब्याज खाएर बिपीले उ गरेको कुराहरू कारण मात्रै हामीले अहिले त त्यो कुरा नै बिर्सिसक्न लाग्यो नेताहरूले, को बिपी भन्नु थालिसकेको छ। महामानव बिपी कोइरालाको जुन सिद्धान्त थियो त्यसलाई अँगाल्दै हिँडिदिएको त्यो विचार मात्रै नबिर्सिएको भए काङ्ग्रेसको त दुर्भाग्य यस्तो हुँदैन थियो नि। आज हामी यस्तो अब भनौँ न प्रतिपक्ष पनि कुन प्रतिपक्ष छ तपाईँहरूले बुझेकै छ, देखेकै छ। त्यसकारण अब त्यस्तो हुँदा पनि नेताहरू अलिकति पनि टसमस हुनुहुन्न, के को दम्ब हो मलाई थाहा छ।
भनेपछि काङ्ग्रेस अहिले सरकार जुन दुई तिहाईको सरकार छ त्यसको अगाडि निरीह देखिएको छ आन्तरिक विवाद, आन्तरिक झमेलाको कारणले गर्दाखेरि। अब
निरै त छैन, तर आन्तरिक विवादले गर्दाखेरि जति हुनुपर्ने त्यति भइसकेको छैन।
तर आन्तरिक रूपमा कमजोर त हुन्छ।
आन्तरिक रूपमा त कमजोर छ, तर हामी प्रतिपक्षमा त्यहाँ कमजोर छैनौँ। सदनमा हामीले उठाउनु पर्ने कुराहरू, हामीले राख्नुपर्ने कुराहरू एकदमै राखेका छौँ। तपाईँहरूले हेर्नु पनि भएको होला।
कसरी उठेको छ? महँगी यत्रो चुलिएको छ, दैनिक जनजीविकासँग सम्बन्धित कुराहरू होइन, हरेक दिन अखबारको पानामा नारी अस्मिता लुटिएका कुरा आउँछन्, असुरक्षाका कुराहरू आइरहेका छन्, सरकारले गर्न सकेन भनिएको छ, प्रतिपक्षले दबाब दिन सकिएको छैन भनिएको छ।
महँगीको बारेमा हामीले पटक हामीले त पटक पटक कुरा उठाइराखेका छौँ, सदनमा घेराउ गरेका छौँ, सदन बहिष्कार गरेका छौँ, रोस्टम घेरेका छौँ, देख्नुभएको छ तपाईँहरूले।
ठोस परिणाम खोइ त?
अब ठोस परिणाम दुई तिहाईको दम्ब छ, दिन दिँदैन। अब सडक आन्दोलन बाँकी छ, अब सडक आन्दोलनमा पनि जाने स्थिति आइसकेको छ। हामीले महँगीको बारेमा, बलात्कारीलाई जुन कारवाही भइरहेका छैन, निर्मला पन्तदेखि लिएर धेरै कुराहरू आइरहेका छ, गरिरहेका छ। तर यो सरकार दुई तिहाईको दम्बले सुनिराखेका छैन। महँगी चरम सीमा नागेको छ। यति महँगी इतिहासको पहिलोचोटि होला यति महँगी भएको। दुई तिहाईको दम्बले आफू सर्वहारा सरकारको नेतृत्व गरे भन्ने महँगी र करले चाहिँ गरिब जनताको ढाड सेक्ने काम यो सरकारले गरिरहेको छ। नेपाली जनताले बुझिराखेको अवस्था छ, तर उनीहरू दुई तिहाईको दम्बले कति दिनसम्म शासन चलाउने हो त्यो हेर्न बाँकी नै छ। तर उहाँ यस्तो अवस्था त अहिलेसम्म मैले देखेको थिएन। महँगी त्यति नै छ दिन। अब अरू सरकारले केही नदिन सके पनि सुशासन त दिनु पर्यो नि, त्यसमा त पैसा पर्दैन नि। सुशासन छ भन्नुहोस् न तपाईँहरू, हिँड्न सकिरहेको छैन मान्छे, यहाँबाट हिँड्दा त्यहाँ मारिदिने हो कि, एउटा चेली गाउँबाट निक्लिने अवस्था छैन। सुशासन दिन नसक्ने सरकार दुई तिहाईको के को सरकार यो?
काङ्ग्रेसको पालामा चाहिँ सब ठिकठाक थियो,
ठिकठाक थियो भने यतिको थिएन। ठिकठाक त सबै दुधले नुहाएका त, गाईको दुधले नुहाएका त हुँदैनन्, तैपनि केही न केही त योभन्दा त धेरै राम्रो थियो। महँगीका कुरा गर्नुहोस्, कति थियो काङ्ग्रेसको पालामा, करका कुरा गर्नुहोस्,
तर जुन सरकार आए पनि जनतालाई चाहिँ केही हुने रहन्छ। त्यसो भए काङ्ग्रेस होस् कम्युनिस्ट होस्,
जनताको जति अब जनतालाई यहाँ जितेर आइसकेपछि खालि जनताको भोट लिने बेला मात्रै गर्दा रहेछन् कि नेताले जस्तो मलाई चाहिँ अनुभव हुन लाग्यो।
जस्तो यहाँले पनि अघि उठाउनुभयो, निर्मला पन्तको बलात्कारपछि हत्या भएको 101 दिन पुरा भएको छ, अपराधीको सुइँको पाइएको छैन, भ्रष्टाचार व्यथिति छुट्टै छ, निर्माणका कामहरू हुन सकेका छैन, ठेकदारहरूलाई कारबाहीको लिस्ट मात्रै सार्वजनिक गरिन्छ, कारबाही हुँदैन, सिन्डिकेट हटाउँछु भन्छन् हटाइँदैन। यहाँकै गृह जिल्लामा समेत कतिजना मान्छे मरे, पुल नबनाउँदा समयमै पुल नबनाउँदा ठेकदारले, उही ठेकदार पुरस्कृत हुन्छ होइन? किन यस्तो भइरहेको छ?
अब यो परिस्थिति भनौँ न केही अब भनौँ न आज 100 निर्मला पन्तको त 100 दिन पनि नागिसक्यो, अहिलेसम्म केही पनि भएको छैन होइन, अपराधी भेटिएकै छैन।
अब यो सरकार के को उसमा हिँडिराखेको छ, कुन दम्बमा हिँडिराखेको छ, कि गर्दै नगरिकन दुई तिहाई छ जे गरे नि हुन्छ भनेर हिँड्या हो, त्यो मलाई थाहा भएन। र अर्को कुरा यो ठेकेदारहरूको जुन छ बाटो घाटो केही बन्न सकेका छैन। एक वर्षमा बन्ने बाटो 10 वर्ष भइसक्यो, ठेकेदारलाई कारवाही भएन। हाम्रै टिकुलियाको पुलमा 5 जना मान्छे मऱ्यो। त्यो ठेकेदारलाई हामीले सदनमा हरेकचोटि कुरा उठायौँ, केही भएन। अहिले चाहिँ त्यो ठेकेदारलाई केही कारवाही के गर्ने भनेर निलामी सिलामी त्यो ठेकेदारलाई के गरेको छ भन्ने सुने न्युजमा देखाएको थिएँ,
थप पुरस्कारसहित राष्ट्र ब्याङ्कको भवन के के बनाउने जिम्मेवारी दिएको छ।
दिएको छ, राष्ट्र ब्याङ्कको भवन बनाउने जिम्मेवारी दिएको छ। त्यसकारण कुनै पनि ठोस काम जस्तो कि किसानलाई परेका, अब यहाँ खेतीको बेला आउँछ,
खोइ त पीडितहरूले क्षतिपूर्ति पाएका खोइ पीडकले उल्टै पुरस्कृत भइरहेको छ। यहाँको आफ्नै जिल्लाको वासी हुनुहुन्छ त्यो सम्बन्धित क्षेत्रमा, यहाँले व्यक्तिगत रूपमा कति पहल गर्नुभयो पीडितको पक्षमा आवाज उठाउनुको लागि?
हामीले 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 पीडितको पक्षमा अत्यन्त गरिब परिवारको मान्छे घाँस काटेर आउने, डेङ्गी चढेर गएको, त्यो मान्छेलाई राहत दिनुपर्छ। उहाँहरू अत्यन्त पीडित मान्छेहरू हुनुहुन्छ, राहत दिनुपर्छ। बिहान खासी बेलुका खाने स्थिति छैन भन्दाखेरि अहिलेसम्म सदनमा पनि कुरा उठ्यो। हामीले व्यक्तिगत मन्त्री प्रधानमन्त्रीलाई नि भेटेर भन्यौँ हुन्छ राहत दिन्छौँ, हामी व्यवस्था गर्छौँ भने अहिलेसम्म कुनै हुन सकेका छैन। 1,25,000 जिल्ला प्रशासनले दियो, त्यही पैसा हो, त्यसपछि अरू पैसाहरू केही पाएका छैनन्। हामीले पटक पटक कुरा उठाउँदाखेरि हिँड्दैछ पाइला मेट्दैछ जस्तो भयो। हामीले बोलेको अब राम्रा कुरा बोले, अब पीडितलाई राहत दिनुपर्छ भन्दा राम्रो बोल्यो नराम्रो बोल्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुराहरू यो सरकारबाट केही आशा नगरे हुन्छ, केही पाइराखेका छैन। सुन्ने
ठेकदारले पैसा खाइरहने, नेताले कमिसन लिइरहने र जनता नदीमा बगेर मरिरहने समस्या कहिले अन्त्य हुन्छ त्यो पुल नबन्दाखेरि?
अब यो मैले अघि नै अलि डिटेलमा भन्न, यसमा अब कति समय छ तपाईँसँग।
यहाँ
यो सुशील राई प्रधानमन्त्री हुँदा शिलान्यास भएको पुल, त्यसमा अलिक गरियाइल जान्छु, म पनि गएको थिएँ शिलान्यासको बारेमा। करिब करिब आज 4 वर्ष 5 वर्ष भयो उसको अवधि थियो, 5 वर्षको जान्छु त्यो पुलको भयो। त्यो पुल चाहिँ 3 वर्षमा कम्प्लिट गर्नुपर्ने, 3 वर्ष बढी भइसक्यो। उसलाई केही हुँदैन, केही भएको छैन, खालि पया उठाइदिएको छ। मैले गएर हेरेको छु, हाम्रो नजिकै भनौँ न, क्षेत्र मेरो नपरे पनि जिल्ला मेरै हो, हाम्रै जिल्ला हो। त्यसकारण त्यस्तो परिस्थितिमा त्यो ठेकेदारलाई पटक पटक भनियो, हामीले नि व्यक्तिगत रूपमा नि भन्यौँ, यो गरिदिनु पऱ्यो नि हजुर, पुल त बनाइदिनु पऱ्यो, ढिलो भयो, जनता त हिँड्न मर्छन्, बर्खामा चाहिँ डेङ्गी चलाउनु पर्छ, डेङ्गी पल्ट्यो भने मान्छे मर्छ। पटक पटक हामीले भने सुनवाई केही भएन। पावरवाला नेताको संरक्षण छ, हामी जस्तो कार्यकर्ताले भने कसले सुन्ने? म मान्य हुँदा नि भने, कार्यकर्ता हुँदा नि भने आदि पुल बनाइदिनुहोस्, तपाईँको ठेक्का छिटो गर्नुहोस् यार, बदनाम धेरै भइरहेको छ भन्दा बनाउँछु बनाउँछु भन्नु केही कुनै पनि ठेक्का एउटा त्यो मात्रै होइन, धेरै ठेकदारहरू जति काम गर्नुपर्ने त्यहाँमाथि गुणस्तरको कामै छैन। पिच बनाउनुहोस्, त्यो पिच 15 दिन 1 महिनापछि गाडी अलि स्पिड गयो भने ड्याङ्ग थिच्ने बित्तिकै सरेर गइरहेको हुन्छ, धेरै ठाउँमा छ। हाम्रै त्यहाँ मैले हाम्रै क्षेत्रमा कति ठाउँमा योभन्दा अगाडि बनेका पिचहरू त्यस्तै छन्, हर ठाउँमा त्यस्तै छ। गुणस्तरको त कामै छैन। त्यो गुणस्तर कहाँबाट ल्याउने हो? नेपालमा हुन नसक्ने हो कि? कहाँ पढेर आएका इन्जिनियर जीहरू हुनुहुन्छ, कस्तो इस्टिमेट गर्नुहुन्छ, कसरी बिल पास भएर पैसा जान्छ? यो त दुर्भाग्यको कुरा छ यो देशको त। अहिले काठमाडौँमा हेर्नुहोस्, खाल्टाखुल्टी पुर्याइ बनाएको छ, त्यो यत्रो यत्रो कहीँ लहर राखेको छ, कहीँ के छ, कहीँ सम्मत छैन। यहाँको रोड हेर्नुहोस्, अन्तर्गत रोड हेर्नुहोस्, हामी सर इन्डियै जाउँ नजिकै, त्यहाँको रोड हेरौँ यहाँको रोड हेरौँ, लेभलै छैन रोडको। त्यहाँ गाडी चल्दा गाडी चले महसुसै हुँदैन, यहाँ गाडी चढ्दाखेरि त्यो ट्र्याक्टर चढे जस्तो हुन्छ।
यो ठेकेदारको लापरवाहीको प्रसङ्ग जोड्दै गर्दाखेरि ठेकेदारलाई कारवाही गर्छु भन्ने गृहमन्त्रीको ध्वाँसले त हावा खायो, तर ठेकेदारलाई कारवाही गर्छु, कामचोर ठेकेदारलाई कारवाही गर्छु भन्दै गर्दाखेरि यहाँहरू निकटकै निर्माण व्यवसायीहरू आन्दोलन गर्न गएको, घेराउ गर्न गएको होइन।
होइन, हाम्रो निकट भन्दा नि कोही काङ्ग्रेससँग निकट होला नि, कोही एमालेसँग
लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ भन्नेले चाहिँ यहाँहरू समर्थित यहाँहरू निकटले चाहिँ कारवाही गर्न पाइँदैन, हामीले चाहिँ लापरवाही गर्न पाउनुपर्छ, किन नपाउने भन्दै चुनौती दिएको हो नि।
होइन, त्यो हामीले कसैले अब कोही व्यापारीले दिया होला, हामी त्यसको पक्षमा काङ्ग्रेस छैन। काङ्ग्रेसले गुणस्तरको काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, उसलाई समयमा पेमेन्ट दिनु पर्यो, जस्तो काम गरिसकेपछि उसको भुक्तानी इमिडिएट लैजाओस्, तर काम चाहिँ राम्रो हुनु पर्यो, गुणस्तरको काम हुनु पर्यो। ल एक महिनापछि पछि भत्किने भयो भने त्यो ठेकेदारलाई दण्डित पनि हुनु पर्यो, काङ्ग्रेस होस् कम्युनिस्ट होस् त्यो सरकार भएन, गुणस्तरको काम हुनु पर्यो, समयमा ठेकेदारले काम सिद्ध्याउनु पर्यो, समयमा उसले भुक्तानी लैजान पाउनु पर्यो। भुक्तानी पनि रोक्नु भएन, किनभने हामीले उसलाई कारवाही गर्दै गर्छु भन्दा उसले काम गरिसकेपछि उसको तुरन्त हामीले भुक्तानी सरकारले दिनु पनि पर्छ, त्यो हिसाबले जानुपर्छ। हामीले कसैले धम्काउने कसैले के गरेन, गुणस्तरको काम गर्नु पर्यो, गुणस्तरको काम गरे बापत तुरन्त उनीहरूले पेमेन्ट पाउनुपर्छ। हाम्रो मान्यता यही हो। कोही धम्क्याउनु जाला कोही के जाला त्योसँग हाम्रो सरकार छैन, काङ्ग्रेस त्यसको पछाडि लाग्दैन। राम्रो काम हुनुपर्छ, गुणस्तरको काम हुनुपर्छ भन्ने मात्रै हाम्रो चाहना।
यी विविध समस्याहरू कहिले समाधान हुन्छन्? सरकारले केही गर्दैछ जस्तो लाग्छ कि केही गरेकै छैन? सरकारका नेताहरू, मन्त्रीहरू, सत्तारूढ दलका नेताहरूले भन्ने गर्छन् जनतासँग धेरै अपेक्षा थियो, धेरै समस्या थियो र एकैसाथ समाधान खोजेका थिए, तर बिस्तारै समाधान गर्दै जानेछौँ भन्दैछन् उनीहरू। हामीले यो परिणाम खोज्न हतार त गरेका होइनौँ। अहिले के के हो?
अब सरकारले जुन प्रचार गरेका छ, जुन भाषण गरिराख्नु भएको छ, भाषण त प्रचार त अत्यन्त ठुलो, तराईतिर उखान छ, प्रचार ज्यादा बिक्री कम, प्रचार चाहिँ त्यसको धेरै हुने, बिक्री नै नहुने सामान जस्तो। यो सरकारको के भयो भने प्रचार अत्यन्त ठुलो हुने, काम केही नहुने। जस्तो ठेकदारलाई कारवाही गर्छु भनेको छ, यसलाई कारवाही गर्छु भनेको छ, भएको केही छ त अहिलेसम्म? यो 9 महिना भयो त सरकार भयो, 9-10 महिना भयो, चुनाव भएको 1 वर्ष भयो, सरकार भएको 9-10 महिना भयो। 9-10 वर्षमा रूपरेखा त आउनुपर्ने हो नि। मन्त्रीहरू जति ढारस गर्नुहुन्छ क्षेत्रभन्दा माथि उठ्न सक्नु भएको छैन प्रधानमन्त्री मन्त्रीहरू। हेर्नुहोस् विकासका दृष्टिकोणमा जुन विकास गरेको उहाँहरूले बजेट विनियोजन गरेका छ, क्षेत्रभन्दा माथि हुनुहुन्छ प्रधानमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू। उहाँहरूले त आफ्नो घरबाट मन्त्री सांसद हुनेदेखि नै घरबाट ल्याएर राखेको पैसा जस्तो गर्नुहुन्छ। धान गहुँ मकै बेचेर ल्याएर राखेर मन्त्रालयमा टक्क जिम्मेदारी पाराले गरे जस्तो प्रधानमन्त्री जस्तो गर्नुहुन्छ। के गर्नु, किन प्रचार गर्नु उहाँहरूले? हामी
राष्ट्रको नेता बन्न सकेनन्, क्षेत्रको नेता बन्न खोज्दैछन्, क्षेत्रको नेता बनिरह।
क्षेत्रको नेता हो नि। हेर्नुहोस् उदाहरण, एउटा मन्त्रीले 40वटा योजना लानुहुन्छ, अरू क्षेत्रमा शून्य भनेपछि उहाँहरू क्षेत्रको नेता कि देशको नेता? काहीँ जनताहरू मरिरहेका छन्। यो सरकारले त हेर्नुपर्ने, सर्वहाराको सरकारले
सांसदले योजना बनाउने हो, नीति निर्माण गर्ने हो। अहिले सङ्घीयता छ, स्थानीय तह समेत बलियो छ, संसदलाई किन योजना दिने 40वटा?
होइन, मान्यले मन्त्री लानुभएछ।
यहाँहरूले किन सहमति जनाउनु हो?
हामीले कसरी, हामीले त विरोध गरे नि, 2/3 बहुमत छ, हामीले विरोध गरेर के हुन्छ? उहाँहरू आफ्नै पारामा हुनुहुन्छ भनिहाले नि, जङ्गबहादुर सरकार यो जे बोलो उहाँहरूको उसमा छ, हामीले विरोध गर्दैन होला। सबै ठाउँमा दिनु पर्यो, स्थानीय तह छ, प्रदेश छ, सबै छ नि त। तर केन्द्रमा बडै योजना गइरहेका छ। हेर्नुहोस् सडकका कुराहरू, अन्य कुराहरू।
सरकार मन्दिरमा स्थापना गरेको भगवानको मूर्ति जस्तो थापना गरिएको छ र काङ्ग्रेस पनि उस्तै छ।
काङ्ग्रेस त उस्तै छैन, काङ्ग्रेस चलायमान छ। यो सरकार चाहिँ गतिहीन भइरहेको छ।
अन्त्यमा कसरी दबाब दिनुहुन्छ सरकारलाई सुध्रिनको लागि? तमाम समस्याहरू खोतने, यसको समाधान कहिलेसम्म हुन्छ र काङ्ग्रेसको भूमिका के हुन्छ आउँदा दिनमा?
हामीले जहिले पनि भनेका छौँ राम्रा कामहरूलाई समर्थन गर्छौँ। यो सरकारले राम्रो कामको कुनै पनि थालनी गरेन। हामीले भनेका थियौँ, मैले सदनमा आउँदा, अहिले 21औं शताब्दी छ, उदाहरणको रूपमा 21औं शताब्दीको पालामा पनि शुद्ध पानी खाएर जनता बाँच्न नपाउने, आर्सेनिक पानी खाएर रोग लाग्नुपर्ने, त्यसको समाधान पहिलो गरौँ। जहाँ गरिबीका रेखामुनि जनता छन् त्यो गरिबीका रेखामुनि भएका जनतालाई माथि उठाउँ। शीतलहरमा मर्नेको सङ्ख्या त्यति नै छ। अब हुने अब यो जाडोमा एकजना पनि नेपालमा शीतलहरमा नमरुन्, ती गरिबीका रेखामुनि भएका जनतालाई चाहिँ राहत दिउँ, घर बनाइदिउँ। खालि माननीय मन्त्री प्रधानमन्त्रीका मात्रै घर हुने, ती गरिबका घर बनाइदिउँ न हामी। सरकारले लैजाउँ न एउटा प्याकेज, कहाँ कहाँ जरुरी छ, कहाँ गरिबीका रेखामुनि जनता छन्, मरिरहेका छन् शीतलहरमा,
तत्कालको लागि पानी जहाज होइन, शुद्ध पानी खान दिउँ, रेल होइन, एउटा छानो मुनि बस्न पाउने व्यवस्था होस्,
बस्नु पाऊ व्यवस्था। जस्तो अब प्रचार रेल ल्याउने छ, पानी जहाज ल्याउने छ, कि सबै कुरा ग्यासै घर घरमा ग्यासै पुगिरहेका छ, तर शुद्ध पानी छैन, शीतलहरमा मान्छे मरिरहेका छन्, त्यतातिर सरकारको ध्यान छैन। खालि हावाको प्रचार उखान टुक्कामा मात्रै सरकार सीमित छ। यो सरकारलाई मेरो आग्रह छ, जहाँ विपन्न परिवार छन्, जहाँ आवश्यकता छ, त्यो ठाउँमा विकास गर्न सिक्नु पर्यो सरकारले। प्रधानमन्त्री क्षेत्रभन्दा माथि उठ्नु पर्यो, मन्त्रीजीहरू पनि क्षेत्रभन्दा माथि उठ्नु पर्यो। जहाँ आवश्यकता छ, ल यो 77 जिल्लामा सबैभन्दा पछाडि परेको जिल्ला कुन हो, त्यहाँ विकास गरौँ, त्यहाँ राम्रो योजना लैजाउँ भन्ने प्रधानमन्त्रीले सोच्नु पर्यो। हावाको भरमा उखान टुक्का गरेर पानी जहाजदेखि लिएर रेलसम्म दौडाइहाल्ने, मान्छे मारिराख्ने भन्ने कुरा चाहिँ गर्नु भएन। यो सरकारलाई आग्रह छ, मेरो बिन्ती छ, यस्ता कुराहरूमा ध्यान दिएर सरकार अगाडि बढोस्, महँगी नियन्त्रण गरोस्। चरणसीमा महँगी लागेको छ, कर अत्यन्त ढाड भाँचिया छ जनताको, त्यतातिर सरकारको नजर लागोस्। यही शुभकामना दिन चाहन्छु। दीपावली छठले यो सरकारलाई राम्रा काम मात्रै गर्न प्रेरणा मिलोस्, नराम्रा काम हावादारी उखान टुकामा देश चल्दैन भन्ने कुराको यो हाम्रो दीपावली र छठी माताले चाहिँ उहाँहरूलाई सद्बुद्धि दियोस्, हामीलाई पनि राम्रो काम गर्ने आशीर्वाद मिलोस् भन्न चाहन्छु।
गर्न प्रेरित गरोस्। हुन्छ, समय र संवादको लागि धन्यवाद। हामी प्राइम संवादमा काङ्ग्रेस नेता सांसद देव तिमल्सिनासँग कुराकानी गर्दैथ्यौँ। नेपाली काङ्ग्रेसको आसन्न महासमिति बैठक र सरकारका काम कारबाही र विपक्षी दल काङ्ग्रेसको भूमिका लगायतका विषयमा छलफल गरेका थियौँ। कार्यक्रमको समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।